विद्यमान छन् र तत्पृष्ठ तदेवानुप्रावित अष्टमूर्तिको सृष्टि गरेर आठै मूर्तिका मनोमन्दिरमा भरपैसो गरी जसले घरलाई बस्न चलाएको छ, त्यो डोको सुनेर डोकाभित्र पसेर जो डोको नचाइरहेको छ, हेर्नेले डोको मात्र नाचेको भनी ठान्छन्, तर डोकाभित्र नचाउनु को हो त्यसलाई देख्न सक्दैनन्, त्यसलाई देख्ने आँखा छैनन्। त्यस कारणले यन्त्रारूढानि माया भनेर यन्त्रमा आरूढ मायाले बनाएको जगतलाई यो जगत देख्छन्, पृथ्वी जलको वायु आकाश देख्छन्, ईश्वरलाई देख्दैनन् अज्ञानीहरूले। ज्ञानीहरूले ईश्वरलाई कण कणमा देख्छन्, कण परमाणुमा देख्छन्। ईश्वर कहीँ पनि खाली छैन। यत्र यन्त्रारूढानि माया हृदयको तिष्ठति, सबै हृदयमा ईश्वरको डेरा छ, वास छ। ईशावास्यमिदं सर्वं सर्वं खल्विदं ब्रह्म ब्रह्म। आकाश पनि ब्रह्म हो, पाताल पनि ब्रह्म हो, सबै ईश्वरका रूप हुन्। ईश्वरदेखि खाली कुनै पनि अणु परमाणु छैन। दूरबीन, कुनै पनि दूरबीनले ईश्वरको दर्शन गर्न सकिन्न। आँखा खुलेर भित्रपट्टि फर्क्यो भने ध्यानै नात्मनि पश्यन्ति। ध्यान दिएर यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्टाङ्ग योगले हेरेर भित्र फर्केर हेऱ्यो भने गाउँ फर्क गरेर गाउँतिर फर्केर हेरेर भित्र हृदयमा आफै हेर्ने हो भने त्यो ईश्वर देखिन्छ। त्यो ईश्वरलाई देखेपछि कुनै पनि नास्तिक हुँदैन। ईशावास्यमिदं सर्वं सर्वं खल्विदं ब्रह्म अहं ब्रह्म भनेर यो उहिलेका चारबाक जस्ताका पूर्व उहिलेका चारबाक जस्ता अहिलेका चारबाकले पनि भन्छन्, उहिलेका कुरा कुहिले अहिलेका कुरा ले भन्छन्, किन्तु उहिलेका कुरा कुहिले भन्ने आफै कुहिलिन्छन्। पछि मर्ने बेलामा म त बहुत ठुलो थिएँ, कसैलाई नमान्ने, ईश्वर पनि नमान्ने थिएँ, तर आज मैले मर्नु पर्यो, मार्ने को हो थाहा छैन। सिसाका गिलासभित्र बसे पनि सिसा प्याट्ट टुटेर कताबाट निस्क्यो, त्यो देखिन्न, त्यो अणु छ, परमाणुभन्दा अणु छ, मैले नदेखे पनि यो अवश्य छ, त्यसलाई नाइ भन्ने नकार्ने मेरो अधिकार छैन भनेर उहिलेका कुरा उहिले भन्नेहरू पनि यिनै पञ्चमहाभूतले बनेको तेरो शरीर पनि उहिलेकै हो। शब्द स्पर्श रूप रस गन्ध पञ्च तन्मात्रा उहिलेकै हुन्, नौलो कसैले केही बनाएको छैन। उहिलेका कुरा कुहिले भन्ने हो भने उहिलेका पाँचै महाभूत छोडिदे, तेरा शरीरका पाँचै महाभूतलाई छोडिदे, अनि त पर बसेर भन्। यी उहिलेका महाभूतहरूलाई लिएर उहिलेका महाभूतलाई छोडिदिए भन्ने, छोडिदियो भने अनि यहाँको के रहन्छ? के रहन्छ? यत्तिष्ठते स एव ईश्वर। जो शेष रहन्छ त्यही हो। पृथ्वी, पानी, आगो, बतास, आकाश, गन्ध, रस, रूप, तातो, श्वास, शब्द आदि सबै खारेज गर्नुपर्छ। प्रथम पृथ्वी र पार्थिव शरीर छोड्नुपर्छ, अनि अरू पुराना रूढी बुढी आदि भएका के के छन् घरका तिन सबै छाड्नुपर्छ, अनि मात्र यिनलाई छोडेर पर बसेर कुरा गर्नुपर्छ। नास्तिक हो, आस्तिक हो, वज्र नास्तिक हो, ईश्वर नमान्ने हो, कुनै नमान्ने हो, माता पिता नमान्ने हो, धर्मलाई नमान्ने हो, तर त्यसले आफ्ना यी सबै माता पिताका रसबीजले बनेका शरीरलाई छोडेर पर बसेर पनि आफूलाई अलग गरेर कुरा गर्नुपर्छ। नत्र यी पञ्चमहाभूतका पिँजरामा बसेर बोल्ने तोताले छैन भन्न पाइन्न। छ, अवश्य छ, तैँले माने पनि नमाने पनि यहाँ अवश्य छ। सबै कुरा नौला टुकिला मुकिला लाएर कुरा गर्नु पर्ला र अनि त्यो बेलामा त्यो पञ्चमहाभूतलाई छोडेर कुरा गर्नु पर्ला, अनि मात्र नत्र एक पाइलो हाल्न पाइन्न, उहिलेको पानी मुखमा हाल्न पाइन्न, उहिलेका उज्यालामा आँखा खोल्न पाइन्न, उहिलेका बतासमा सास फेर्न पाइन्न, उहिलेका आकाशमा टाउको फर्याउन पाइन्न। सबै आफ्नै बनाउनु पर्छ। नास्तिकले सबै आकाश पाताल पृथ्वी सबै आफ्नै बनाउनु पर्छ, अनि मात्र तैँले ईश्वर मान्दैन भन्न पाइन्छ, नत्र ईश्वरले बनाएका तस्मात् वा एतस्मात् आत्मनः आकाशः सम्भूतः आकाशात् वायु वायोरग्निः अग्नेरापः अभ्यः पृथ्वी पृथिव्या अन्नम अन्नात् पुरुषः भनेर यो सम्पूर्ण आकाश आदि ईश्वरले बनाएका हुन् र ती पञ्चमहाभूत 25 प्रकृति सबैमा बसेर यिनैमा बसेर यिनैको ज्वरो काट्ने को नास्तिकको नाम नास्तिकलाई समातेर यहाँ ल्याउनुपर्छ। नास्तिकले म नास्तिक हुँ, मैले ईश्वर मान्दैन, धरती मान्दैन, म आमा मान्दैन, बाउ मान्दैन, गुरु मान्दैन, राजा पनि मान्दैन भन्छ भने त्यसलाई ल्याउनु पर्यो यहाँ राम शाहका चौतारामा। र यहाँ त्यो मान्छ कि मान्दैन, त्यसले नमानेका के के यहाँ छन्, त्यसले मानेका कुरा के के छन्, सबैको यहाँ परि लाउने, परिभाषा लाउने यहाँ दुर्लभ जोशीका सन्तान आजका सभापति छन्, उनले लाउँछन्। त्यस्तै एक एक बच्चा बच्चाले सबैले यो सबै छ, त मात्र छैन। तँ जस्ता कति आए भुसुन, कति आए कति गए। महिषासुर पनि आयो गयो, शुम्भ निशुम्भ आए गए, हिरण्यकशिपु आयो गयो, कंस पनि आयो गयो। त्यस्ता कति आउँछन् कति जान्छन्, यहाँका यहीँ रहन्छन्, यिनलाई कसैले पनि हटाउन सक्दैन भनेर सबैले नौलै नौला बनाउनु पर्छ अनि मात्र पुरानो छोड्नुपर्छ। डाँडा काँडा ऋषि मुनिको रक्त, ऋषि मुनिहरूको रक्त कर लिने रावणले जस्ता यहाँ आए गए, राम आए रावणलाई पन्साए र यो अन्तमा आउँछ। यसले कलि आउँछ, कलिको अन्त गर्ने आउँछ, कलिको अन्त गर्ने भगवान कल्की आउँछ। कल्की आएपछि कलि फली सबै जान्छन्, रहन्छन् उनी। रामले राम राज्यको स्थापना गरे, कंसले कलियुगको करकाप लगाएको थियो, कृष्णले सत्ययुगको स्थापना गरे। जनक दशरथका राज्यमा सत्ययुग थियो, किराँत राज्यमा कृतयुग थियो, लिच्छवी राज्यमा कृतयुग थियो, पाल शासनकालमा, मल्लकालमा, पृथ्वीनारायणका राज्यमा पनि यी सबै थिए, आज पनि छन्, पछि पनि रहनेछन्। यिनलाई नकार्न कसैले सक्दैन, कसैको दम छैन। निज खनिज विकासै रेव राष्ट्रे सुतारह भनेर हामीहरूले आफ्नै खनिज विकासद्वारा राष्ट्रको विकास गर्नुपर्छ। हाम्रा माटामा खानी छन्, सुन चाँदी तामाका खानी छन्। सुन चाँदी तामालाई बाहिर जानु पर्दैन, अन्नका लागि बाहिर जानु पर्दैन। पाखामा, परगरामा सबै ठाउँमा अन्न हुन्छ। अन्नम ब्रह्मेति प्रजानात्, अन्न नै ब्रह्म हो। ब्रह्मले हामीहरूको जीवहरूको पालन गरेको छ। रामले रामराज्यको स्थापना गरे जस्तो, कंसले कलियुगको कर लगाए जस्तो लगाएको थियो। कृष्णले आएर गोठाला गोठाला साथी लिएर त्यो कंसको अन्त गरे, ध्वंस गरे अनि सत्यको स्थापना गरे। जनक दशरथका राज्यकालमा सत्ययुग थियो, किराँतकालमा सत्ययुग थियो, लिच्छवी राज्यमा कृतयुग थियो, पाल शासनकालमा, मल्ल शासनकालमा, पृथ्वीनारायणका राज्यकालमा, रामशाहका राज्यमा पनि सत्ययुग थियो र अहिले पनि छ। सत्य मान्नेलाई सत्य छ, नमान्नेलाई मिथ्या छ। जानी जानिकन पनि आकाश छैन भन्छ भने, जानी जानिकन पनि म छैन, म मरिहालेँ भन्छ भने त्यसको कुनै उखती छैन। त्यो आफै जन्मेर नै मर्यो, मरेकै दिन जन्मेका दिन मर्यो, त्यसको अस्तित्व छैन। निज खनिज विकासै द्यूतको भला पारित द्यूत दोष गोरक्षाधीश रक्षा मरवर नगर प्रत्यु धाम धाम ग्रामग्रावाभिराम वनिधर निकट स्थायी गोर्खा पुरुष नेपालाधीश भाला स्थित तिलक नपा कृत्य सम्प्रीत चेतः पृथ्वी नारायणेशो जयति निज धरा वारित द्यूत दोष। आज पनि वैदिक कालको सत्य व्यवहार चलाउँ हाम्रो कर्तव्य छ। सत्य भनेपछि सत्य हुन्छ, मिथ्या भनेपछि मिथ्या हुन्छ। मिथ्या व्यवहार नगरौँ, सत्यको व्यवहार गरौँ, सत्यको रक्षा गरौँ, सत्यको सतीको रक्षा गरौँ, सत्यको रक्षा गरौँ। हामीहरूले सत्यको हत्या नगरौँ। सत्यको हत्या जसले गर्छ देशको हत्या गर्ने भगवान कल्की अवतार भाँडो लिएर आत्मा आउँदैछन्, भोलि आउँछन्, तिनले सबैको ध्वंस गर्छन् र अनि सत्यको स्थापना गर्छन्। एकै दिनमा 4 युग हुन्छन्। 6-6 घन्टाको 15-15 घडीको एक एक युग हुन्छ र ब्रह्ममुहूर्त 4 बजेदेखि 10 बजेसम्म सत्ययुग हुन्छ। 10 बजेदेखि 4 बजेसम्म त्रेता युग हुन्छ। 4 बजेदेखि रात्रि 10 बजेसम्म द्वापर युग हुन्छ। रात्रि 10 बजेदेखि बिहान 4 बजेसम्म सत्ययुग हुन्छ। कलियुग हाम्रो मानिसहरू जागेसम्म हुन्छ। मानिसहरू मरिसकेपछि सुतेपछि सत्ययुग हुन्छ। यसरी 60 घडी 24 घन्टा अहोरात्र चित्र पनि चारै युग आउँछ, भित्र पनि चारै युग आउँछन् जान्छन् र आफ्नो प्रभाव देखाउँछन्। विवेक दृष्टिले हेर्दा सबै छर्लङ्ग देखिन्छ। यो हो सामान्य प्राकृतिक नियम। यसमा पनि मानव प्रयत्नले चाहे जस्तो युग बनाउन सकिन्छ। जापानले बनाएको छ, इजरायलले बनाएको छ। यो भारतखण्डमा भारत महासागरमा पनि साना साना द्वीपहरू छन् जसले सत्ययुग बनाएका छन्। गोर्खामा रामशाहले सत्ययुग बनाएको छ। यो रामशाहको युगलाई नमान्ने, ठुलो नानापाठी नमान्ने यहाँ कोही छैनन्। सबैले बनाएका छन्। ती बनाएका व्यवहार गर्ने, चलन गर्ने, तर मुखले म छैन, म मरिसकेँ, मेरो त केही अस्तित्व छैन भन्ने कुनै होलान्। जिउँदै मरेका तिनको कुरा छोडिदिउँ, बाँचेकाले गोर्खालीले पनि मानेका छन्। देउर मे पिता माता मे पृथ्वी पुत्रो हम पृथिव्या भनेर सम्पूर्ण पृथ्वी माताका पुत्र हुँ। हामीहरूले आकाशलाई पिता मान्नुपर्छ। माता हाम्री धरती माता हुन् र तिनले हाम्रो पालन पोषण गरिरहेकी छन्। तिनका आधारमा हामीहरू जन्मेका छौँ र माता पार्वती देवी, पिता देव महेश्वर, बान्धवा मानवा सर्वे जगेशु भुवनत्रयम, विश्व मानव जातिका माता पार्वती हुन्, पिता महादेव हुन्, समस्त मानव भाइ बहिनी हुन्। तिनैले 14 लोक 14 भुवन बाँडेका छन्। ब्रह्माण्ड स्वदेश हो, परदेश भन्ने सङ्कीर्ण विचारधाराको अज्ञानी हो। परदेश छैन। गोर्खालीले देशबाट बाहिर जानु पर्यो भने कहाँ जाने? देश जाने। कहाँबाट आएको? देशबाट आएको। विदेश भन्ने छैन गोर्खालीको। सबै ठाउँमा देश छ। देश भनेको स्वदेश हो, विदेश भन्ने छैन गोर्खालीको। यसभित्र अयम निज परोवेती नाना लघुचेतस उदार सरिता नान्तु वसुधैव कुटुम्बकम। पार्वती माता महादेव पिता मान्नेहरूले यस धरतीलाई यो हिमाल हाम्रो स्वर्ग हो, हिमाल हाम्रो जगतमा बेटो मानव विकास, मुकुट टोपी घन्टा र पटुका यी सबै हाम्रो विकास यही हिमालबाट भएको छ। विश्व मानव जातिकी माता पार्वती हुन्, पिता महादेव हुन्, समस्त मानव भाइ बहिनी हुन्। यिनै लोक 14 भुवन अनन्त कोटि ब्रह्माण्ड हाम्रो स्वदेश हो। परदेश भन्ने सङ्कीर्ण विचारधारा ज्ञानीको विचार हो। वैदिक साम्यवादमा त्यो छैन। देउर मे पिता, आकाश हाम्रा पिता हुन्। माता मे पृथ्वी, माता हाम्री पृथ्वी हुन्। पुत्र वयम पृथिव्याः, हामी पृथ्वीका पुत्र हौँ भाइ बहिनी सबै। नमो मात्रे पृथ्व्यै, पृथ्वी मातालाई नमस्कार छ भन्ने हाम्रो यो राष्ट्रिय प्रार्थना थियो। अहिले श्रीमान गम्भीर गोर्खाली त्यसपछि श्रीमान।